नमस्ते पोखराको प्रस्तुति।
श्रीमद् भागवत महापुराण प्रथम स्कन्धको अष्टम अध्यायतिर अब प्रस्थान गरेँ र यसमा अष्टम अध्यायमा विशेष गरेर गर्भमा परीक्षितको रक्षा, कुन्तीले गरेको भगवानको स्तुति र राजा युधिष्ठिरको आफ्ना मरेका बन्धुहरूको निम्तिको शोक गरेको विषयवस्तु छ। र सुतजी भन्नुहुन्छ, यसपछि पाण्डवहरू युद्धमा मरेका जलाञ्जलीको इच्छुक आफ्ना बन्धुबान्धवको तर्पण गर्नको निम्ति कुन्ती आदि महिलाहरूलाई अघि लगाएर श्री कृष्णजीको साथमा गङ्गाको तीरमा आउनुभयो। त्यहाँ सबैले जलाञ्जली दिएर मरेकाहरूको गुण सम्झी सम्झी बडो विलाप गरेर अनि भगवानको चरण कमलको रजले पवित्र भएको गङ्गाजलमा स्नान गरे। भाइ विदुरको साथमा बसेका राजा धृतराष्ट्र, कुरुपति महाराज युधिष्ठिर, पुत्र शोकले व्याकुल परेकी गान्धारी, कुन्ती तथा द्रौपदी यी सबै मारिएका आफ्ना स्वजनको निम्ति शोक गर्न लागे। कृष्ण भगवानले धौम्यादि ऋषिहरूको साथमा संसारका सबै प्राणी कालको अधीनमा छन्, मृत्युबाट कसैले कसैलाई बचाउन सक्दैन इत्यादि कुरा देखाएर उनीहरूलाई सान्त्वना दिनुभयो। यस प्रकारसँग श्रीकृष्ण भगवानले अजात शत्रु महाराज युधिष्ठिरलाई दुर्योधन आदि गरिएका धूर्तहरूद्वारा छलले हरण गरिएको राज्य फिर्ता गराउनुभयो र द्रौपदीको केश स्पर्श गर्नाले आयु क्षीण भएका दुर्योधन आदि दुष्ट राजाहरूको वध गराउनुभयो तथा युधिष्ठिरद्वारा उत्तम उत्तम सामग्री एवं पुरोहितले युक्त भएका तीनवटा अश्वमेघ यज्ञ गराएर 100 यज्ञ गर्ने इन्द्रको यज्ञ झैँ उनको यस चारैतिर फिजाइदिनुभयो। र यसपछि श्रीकृष्णले व्यास आदि ब्राह्मणहरूको पूजा गरेर अथवा उनीहरूद्वारा स्वयं पूजित भई पाँचै पाण्डवहरूसित विदा लिएर सात्यकी अथवा उद्धवको साथमा द्वारका जाने विचारले रथमा सवार हुनुभयो। यही मौकामा उहाँले भयले विह्वल भएर दगुर्दै आइरहेकी उत्तरालाई देख्नुभयो। उत्तरा भनिन्छ, हे महायोगी, हे देवदेव, जगतको रक्षा गर्ने हे प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस्। तपाईँ सिवाय मलाई यस लोकमा अभय दिने अरू कोही पनि छैन, किनकि यहाँ त सबै परस्पर एउटाले अर्काको मृत्युको निम्ति बनेका छन्। हेर्नुहोस् न, यो बल्दो फलामको बाण मतिर दगुर्दै आइरहेको छ। हे नाथ, मलाई डढाए तापनि मेरो गर्भलाई त नष्ट गर्न नपाओस्। सुतजी भन्नुहुन्छ, भक्तवत्सल कृष्ण भगवानले उनको कुरा सोध्ने बित्तिकै अश्वत्थामाले पृथ्वीलाई पाण्डवहीन गराउनको निम्ति ब्रह्मास्त्रको प्रयोग गरेछ भन्ने कुरा बुझिहाल्नुभयो। हे शौनकजी, यही बेलामा पाण्डवहरूले पनि बल्दो पाँचवटा बाण आफूतिर आउन लागेको देख्दा आफ्नो आफ्नो अस्त्र उठाउनुभयो र केवल आफूमा चित्त लगाएका आफ्ना भक्त पाण्डवहरूमाथि यस्तो आपत्ति आइपरेको देख्दा सर्वशक्तिमान कृष्ण भगवानले आफ्नो अस्त्र सुदर्शन चक्रले ती आत्मीय जनको रक्षा गर्नुभयो। समस्त प्राणीको अन्तःकरणमा आत्मरूपले विराजमान रहने योगेश्वर भगवानले पाण्डवहरूको वंश परम्परा कायम राख्नको निम्ति आफ्नो मायाको कवचले उत्तराको गर्भलाई ढाकिदिनुभयो। र हे शौनकजी, ब्रह्मास्त्र अमोघ अथवा यसको निराकरणको लागि कुनै उपाय नभए तापनि विष्णु भगवानको तेजको अगाडि पर्दा तत्त्व शान्त भइगयो र आफ्नो विचित्र शक्ति भएको मायाद्वारा स्वयं अजन्मा भएर पनि यस संसारको सृष्टि स्थिति संहार गर्ने सर्वार्समय अर्थात् जे पनि गर्न सक्ने अच्युत भगवानको यस कामलाई तिमीले आश्चर्यको कुरो मान्नु पर्दैन। यस प्रकार यिनीहरूको रक्षा गरेर जब कृष्ण भगवान जान लाग्नुभयो त्यसबेला ब्रह्मास्त्रको भयले मुक्त भएका आफ्ना छोरा तथा द्रौपदीलाई सँगमा राखेर परम पतिव्रता कुन्तीले कृष्ण भगवानको यसरी स्तुति गर्नुभयो। कुन्ती भन्नुहुन्छ, समस्त प्राणीको भित्र बाहिर रहे तापनि इन्द्रियहरूद्वारा नदेखिने प्रकृतिदेखि पर रहने परम पुरुष तपाईँलाई म नमस्कार गर्दछु। तपाईँ मायारूप जवानीका पर्दाले ढाकिनु भएको छ र इन्द्रियहरूका स्वामी सच्चिदानन्द ज्ञानरूप हुनुहुन्छ। नाटक गर्ने अर्को भेष धारण गर्ने गरेको नटुवालाई साधारण मानिसले प्रत्यक्ष देख्दा पनि चिन्न नसके झैँ विषयमा लिप्त भएका मूर्खहरूले तपाईँहरूलाई देख्दा देख्दै पनि चिन्न सक्दैनन्। यस्ता अविनाशी पुरुषोत्तमलाई म अबोध नारीले कसरी चिन्न सकौँ? शुद्ध हृदय भएका परमहंस मुनिहरूको हृदयमा भक्तियोगको सिर्जना गर्नको निम्ति तपाईँ अवतीर्ण हुनुभएको छ। यस्ता तपाईँलाई हामी अल्पबुद्धि भएका महिलाहरूले कसरी चिन्न सक्दछौँ र? कृष्ण वासुदेव देवकी पुत्र नन्दगोपका प्यारा नानी अथवा गोविन्द इत्यादि नामले कहिने तपाईँ परमेश्वरलाई बारम्बार प्रणाम छ, जसको नाभिबाट ब्रह्मको जन्म स्थान कमल प्रकट भएको छ, जसले कमलको माला धारण गर्नुभएको छ, जसका कमल समानका आँखा छन् अथवा जसको चरण कमलमा कमलको चिन्ह छ। यस्ता तपाईँ कृष्ण भगवानलाई मेरो बारम्बार नमस्कार छ। हे ऋषिकेश, जसरी तपाईँले दुष्ट कंसद्वारा कैद गरिएकी तथा सन्तानको वध हुनाले धेरै कालसम्म शोकले ग्रस्त भइरहेकी माता देवकीको रक्षा गर्नुभएको थियो, हे प्रभु, त्यसै गरी छोराहरूको साथसाथै तपाईँ प्रभुले मेरो पनि बारम्बार विपत्तिबाट रक्षा गर्नुभएको छ। विषबाट, लाक्षा भवनको आगोबाट, हिडम्बबाट, राक्षसबाट, दुर्योधनादि दुष्टहरूको सभाबाट, वनवासको विपत्तिबाट, प्रत्येक युद्धमा अनेक महारथीहरूको शस्त्रास्त्रबाट जसरी हामीलाई बचाउनु भएको थियो, त्यसै गरी अहिले भर्खरै अश्वत्थामाको ब्रह्मास्त्रबाट हाम्रो पनि रक्षा गर्नुभयो। फेरि हे जगद्गुरु, हामी माथि सदा सर्वदा पद पदमा आपत्ति परिरहोस् भन्ने मेरो कामना छ, किनकि विपत्तिमा नै निश्चित रूपले तपाईँको दर्शन र स्मरण हुनेछ भनेर। तपाईँको दर्शन पाएपछि त फेरि जन्म मृत्युको चक्करमा पर्नु पर्दैन, किनकि यो तपाईँ सिवाय अरू कुनै वस्तुको इच्छा गर्दैन। त्यस्ता महात्मालाई मात्र तपाईँ दर्शन दिनुहुन्छ। यसै कारणले उच्च कुलको जन्म, ऐश्वर्य, विद्या अथवा सम्पत्तिले गर्दा घमण्ड बढिरहेको मानिसले तपाईँको नाम सङ्कीर्तनसम्म पनि गर्न सक्दैन। तपाईँ निर्धनको निम्ति परम धन हुनुहुन्छ। मायाको प्रपञ्चले तपाईँलाई छुन पनि सक्दैन। यस्ता आफैमा रमाउने परम शान्त स्वरूप अथवा मोक्षका अधिपति तपाईँलाई बारम्बार नमस्कार गर्दछु। म त तपाईँलाई सबैको संहार गर्ने कालरूप परमेश्वर सम्झन्छु। तपाईँ सबैका नियन्ता आदि अन्त नभएका सर्वव्यापक अथवा सर्वत्र समान रूपले आचरण गर्नुहुन्छ। संसारका समस्त पदार्थ अथवा प्राणीको परस्पर विषमता हुनाले नै तपाईँको विषयमा विषम दृष्टि हुन गएको हो। तर तपाईँमा त यस्तो विषमता बिल्कुलै छैन। वास्तवमा तपाईँको लेखा न कोही प्यारो छ न कोही शत्रु नै छ। तैपनि तपाईँको विषयमा मानिसहरूको बुद्धि एकनासको नभएर विषम नै भइरहन्छ। यस्ता तपाईँले मनुष्यको यो जस्तो लीला गरेर के गर्न खोज्या हो सो कसैलाई पनि थाहा छैन। तपाईँ विश्वको आत्मा स्वयं विश्वरूप हुनुहुन्छ। अजन्मा अथवा निर्गुण भएर पनि तपाईँले पशु पंक्षी मानिस चलचर ऋषि आदि निमा जन्म लिएर तिनीलाई सुहाउने काम गर्नु त तपाईँको लीला मात्र हो। बाललीलाको समयमा महीको ठेकी घोप्टाएर दही छाताछुल्ल पारेको अपराधमा तपाईँलाई बाँध्नको निमित्तिमा जब गोपी यशोदा हातमा डोरी लिएर उभिनु भएको थियो, त्यस बखतमा जोदेखि भए समेत भय मान्दछ। त्यस्ता तपाईँ साधारण बालक झैँ गाजल मिसिएको आँसु आँखाबाट बगाउँदै हडबडाए जस्तै कर्या आँखाले यताउति हेर्दै उभिनु भएको थियो नि, अथवा भएको भावनाले मुख निहुराइराख्नु भएको थियो। तपाईँको त्यस बखतको त्यो दशा सम्झँदा म आज पनि मोहित हुन्छु, अजन्मा भएर पनि। तपाईँले किन जन्म लिनुभएको हो यसको कारण बताउनको निम्ति कुनै कुनै महापुरुषहरूको यस्तो भनाइ छ। जसरी मलयाचलको कीर्ति विस्तार गर्नको निम्ति त्यहाँ चन्दन प्रकट हुन्छ, त्यसै गरी आफ्ना प्रिय भक्त पवित्र यसो भएका राजा युधिष्ठिरको कीर्ति फैलाउनको निम्ति तपाईँ यदुवंशमा जन्मनु भएको हो। अर्का थरीको भनाइ छ कि पूर्वजन्ममा सुतपा अथवा पृष्णि रूपमा भएका वसुदेव अथवा देवकीको प्रार्थनाले जगतको कल्याण अथवा दैत्यहरूको प्राणहरणको निम्ति तपाईँ अजन्मा भएर पनि उनीहरूको छोरा भएर अवतीर्ण हुनुभएको हो। कसैको के भनाइ छ भने यो पृथ्वी दैत्यहरूको अत्यन्त भारले समुद्रमा डुब्न लागेको जहाज झैँ डगमगाइरहेको थियो, पीडित भइरहेको थियो। त्यस्तो पृथ्वीको भार हलुको गर्नको निम्ति ब्रह्माले प्रार्थना गरेकाले तपाईँ प्रकट हुनुभएको हो। कसै कसैको मत छ कि यस संसारमा अज्ञान कामना अथवा कर्मबन्धनमा जगडिएर दुःख पाइरहेका जीवहरूले श्रवण अथवा स्मरण गर्न योग्यका लीला गर्ने विचारले नै तपाईँले अवतार ग्रहण गर्नुभएको हो। जो मानिस तपाईँका लीलाहरूको बारम्बार श्रवण, गायन अथवा स्मरण गर्दछन् एवं आनन्दमा मग्न रहन्छन्, तिनैले मात्र जन्म मृत्युमय यस संसारबाट छुटकारा गराउने तपाईँका चरण कमलको झट्ट दर्शन पाउँछन्। आफ्ना भक्तहरूको इच्छा पूरा गराउने हे प्रभु, के तपाईँ आफ्ना सुहृद अथवा आश्रित हामीलाई छाडेर अहिले जान आँट्नुभयो त? तपाईँको चरणकमल बाहेक हाम्रो अरू कुनै सहारा छैन भन्ने कुरा तपाईँलाई पनि थाहै छ। पृथ्वीका सबै राजाहरू त हामीद्वारा पीडित भएकोले अहिले हाम्रा विरोधी नै भइरहेका छन्। जसरी जीवात्मासित वियोग हुँदा इन्द्रियहरू शक्तिहीन हुन्छन्, त्यसै गरी तपाईँसित वियोग भएपछि त यदुवंशीहरूको तथा हामी पाण्डवहरूको नाम अथवा रूपको अस्तित्व बाँकी रहला त? अर्थात् यी अति तुच्छ हुनेछन्। हे गदाधर, तपाईँको विलक्षण चरण चिन्हले चिन्हित भएर आजै पृथ्वी जतिको शोभायमान भइरहेकी छन्, त्यतिको त तपाईँ द्वारका जानुभएपछि यिनको शोभा रहने छैन। तपाईँको दृष्टिको प्रभावले नै यो देश सुपक्व औषधि तथा लता वृक्षले सुसम्पन्न भइरहेको छ। यी वन, पर्वत, नदी अथवा समुद्र समेत तपाईँकै अनुग्रहपूर्ण दृष्टिले गर्दा उन्नत अवस्थामा पुगेका छन्। हे विश्वका स्वामी, हे विश्वका आत्मा, हे विश्वरूप प्रभु, यदुवंशहरूमा अथवा आत्मीय पाण्डवहरूमा मेरो दृढ स्नेह बन्धन छ, त्यसलाई कृपा गरी काटिदिनुहोस्। हे कृष्ण, जसरी गङ्गाको अखण्ड धारा निरन्तर समुद्रमा खसि नै रहन्छ, त्यसै गरी मेरो बुद्धि अरू कतैपट्टि नलागेर तपाईँकै प्रेमका समुद्रमा लीन होस्। हे कृष्ण, हे अर्जुनका सखा, हे यादवहरू मध्येका श्रेष्ठ, पृथ्वीका भार रूप राजवेशधारी दैत्यहरूलाई डराउनका निम्ति तपाईँ अग्निस्वरूप हुनुहुन्छ। तपाईँको शक्ति अनन्त छ। हे गोविन्द, तपाईँको यो अवतार गाई, ब्राह्मण अथवा देवताहरूको दुःख दूर गर्नका निम्ति भएको हो। हे जगद्गुरु, हे योगेश्वर, हे भगवान, तपाईँलाई मेरो नमस्कार छ। सुतजी भन्नुहुन्छ, यस प्रकारसँग कुन्तीले बडो मधुर स्वरले भगवानका अधिकांश लीलाहरूको वर्णन गर्नुभयो। यो सब सुनेपछि भगवान आफ्नो मायाले उहाँलाई मोहित गर्न लागे जस्तो गरी मुसुक्क हाँस्नुभयो। उनलाई तिमीले बेसै कुरा गर्यौ भनेर उनको विनय स्वीकार गरी हस्तिनापुरतिर फर्केर आउनुभयो। फेरि सुभद्रालाई स्त्रीहरूको अनुमति लिएर जब उहाँ द्वारका जान लाग्नु भएको थियो, त्यसै बेला राजा युधिष्ठिरले बडो प्रेमसँग उहाँलाई जान दिएनन्। भगवानका लीलाको मर्म बुझ्ने व्यासादि महर्षिहरूले अथवा अद्भुत कर्म गर्ने स्वयं कृष्ण भगवानले अनेक इतिहास सुनाएर युधिष्ठिरलाई सान्त्वना दिने चेष्टा गरे, तर भाइबन्धु मारिनाले शोकग्रस्त भएका राजाको शोक कसै गरी पनि गएन। शौनकादि ऋषिजन हो, आफ्ना बन्धु बान्धवको बदले चिन्तित भइरहेका धर्मपुत्र राजा युधिष्ठिर अविवेकपूर्ण चित्त भएको साधारण मानिस झैँ स्नेह अथवा मोहको वशमा परी भन्न लाग्नुभयो, म दुरात्माको हृदयलाई ढाकिरहने यो अज्ञानलाई त हेर्नुहोस्, स्याल कुकुरहरूको आहार रूप यो अनात्मा शरीरका लागि मैले अनेक अक्षौहिणी सेनाको नाश गरिदिएँ। म त बालक ब्राह्मण सुहृद मित्र काका भाइ अथवा गुरुजनहरूसित द्रोह गर्ने मानिस हुँ। हजारौँ लाखौँ वर्षमा समेत नरकबाट मेरो छुटकारा हुन सक्दैन। प्रजाको पालन गर्ने राजाले धर्मयुद्धमा शत्रुहरूलाई मार्यो भने त्यसलाई पाप लाग्दैन भन्ने शास्त्रको वचन भए तापनि मलाई यस वचनबाट सन्तोष हुँदैन। भाइ बन्धु अथवा लोग्नेलाई मार्नले जुन जुन महिलाहरूसित मेरो द्रोह हुन गएको छ, त्यस द्रोहको प्रायश्चित त यी गृहस्थोचित यज्ञादि कर्मबाट हुन सक्दैन। जसरी हिलो लागेको लुगामा हिलोले धुनाले सफा हुन सक्दैन अथवा मदिराले मदिराको गन्धलाई दूर गर्न सक्दैन, त्यसै गरी अश्वमेधादि हिंसामय यज्ञद्वारा एउटा प्राणीको समेत हत्याको प्रायश्चित हुन सक्दैन भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्धको 8औं अध्याय सकिन्छ। र अब यसपछि हामीहरू नवौं अध्यायतिर लाग्छौँ। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्री कृष्ण गोविन्द हरि मुरारे नाथे ते नामानि मुहुर्वदन्ते।